म तपाईहरुलाई सधैँको भन्दा भिन्दै किसिमको टिप्स लिएर आएको छु। जो मान्छे धेरै दुब्लो पातलो हुन्छ उसले के खाँदाखेरि चाहिँ ऊ मोटो हुन्छ त? अब जान्नुहोस् दुब्लो र पातलो हुनुको कारण र यसमा के खाने। उखु खानाले शक्ति बढ्छ र शरीर हिष्टपुष्ट हुन्छ। आँप, सुन्तला जस्ता केही गुलियो र पानी पर्याप्त मात्रामा भएका फलफूलहरू खानाले वा अमलाको सेवन गरी प्रशस्त पानी पिउनाले बलियो र मोटो हुन्छ। र बिहान बेलुका एक एक गिलास दुध खानाले पनि शरीर मोटो हुन र शक्ति दिन्छ। आज म तपाईहरुलाई सधैँको भन्दा भिन्दै किसिमको टिप्स लिएर आएको छु। जो मान्छे धेरै दुब्लो पातलो हुन्छ उसले के खाँदाखेरि चाहिँ ऊ मोटो हुन्छ त? अब जान्नुहोस् दुब्लो र पातलो हुनुको कारण र यसमा के खाने। उखु खानाले शक्ति बढ्छ र शरीर हिष्टपुष्ट हुन्छ। आँप, सुन्तला जस्ता केही गुलियो र पानी पर्याप्त मात्रामा भएका फलफूलहरू खानाले वा अमलाको सेवन गरी प्रशस्त पानी पिउनाले बलियो र मोटो हुन्छ। र बिहान बेलुका एक एक गिलास दुध खानाले पनि शरीर मोटो हुन र शक्ति दिन्छ। आज म तपाईहरुलाई सधैँको भन्दा भिन्दै किसिमको टिप्स लिएर आएको छु। जो मान्छे धेरै दुब्लो पातलो हुन्छ उसले के खाँदाखेरि चाहिँ ऊ मोटो हुन्छ त? अब जान्नुहोस् दुब्लो र पातलो हुनुको कारण र यसमा के खाने। उखु खानाले शक्ति बढ्छ र शरीर हिष्टपुष्ट हुन्छ। आँप, सुन्तला जस्ता केही गुलियो र पानी पर्याप्त मात्रामा भएका फलफूलहरू खानाले वा अमलाको सेवन गरी प्रशस्त पानी पिउनाले बलियो र मोटो हुन्छ। र बिहान बेलुका एक एक गिलास दुध खानाले पनि शरीर मोटो हुन र शक्ति दिन्छ। आज म तपाईहरुलाई सधैँको भन्दा भिन्दै किसिमको टिप्स लिएर आएको छु। जो मान्छे धेरै दुब्लो पातलो हुन्छ उसले के खाँदाखेरि चाहिँ ऊ मोटो हुन्छ त? अब जान्नुहोस् दुब्लो र पातलो हुनुको कारण र यसमा के खाने। उखु खानाले शक्ति बढ्छ र शरीर हिष्टपुष्ट हुन्छ। आँप, सुन्तला जस्ता केही गुलियो र पानी पर्याप्त मात्रामा भएका फलफूलहरू खानाले वा अमलाको सेवन गरी प्रशस्त पानी पिउनाले बलियो र मोटो हुन्छ। र बिहान बेलुका एक एक गिलास दुध खानाले पनि शरीर मोटो हुन र शक्ति दिन्छ। आज म तपाईहरुलाई सधैँको भन्दा भिन्दै किसिमको टिप्स लिएर आएको छु। जो मान्छे धेरै दुब्लो पातलो हुन्छ उसले के खाँदाखेरि चाहिँ ऊ मोटो हुन्छ त? अब जान्नुहोस् दुब्लो र पातलो हुनुको कारण र यसमा के खाने। उखु खानाले शक्ति बढ्छ र शरीर हिष्टपुष्ट हुन्छ। आँप, सुन्तला जस्ता केही गुलियो र पानी पर्याप्त मात्रामा भएका फलफूलहरू खानाले वा अमलाको सेवन गरी प्रशस्त पानी पिउनाले बलियो र मोटो हुन्छ। र बिहान बेलुका एक एक गिलास दुध खानाले पनि शरीर मोटो हुन र शक्ति दिन्छ। आज म तपाईहरुलाई सधैँको भन्दा भिन्दै किसिमको टिप्स लिएर आएको छु। जो मान्छे धेरै दुब्लो पातलो हुन्छ उसले के खाँदाखेरि चाहिँ ऊ मोटो हुन्छ त? अब जान्नुहोस् दुब्लो र पातलो हुनुको कारण र यसमा के खाने। उखु खानाले शक्ति बढ्छ र शरीर हिष्टपुष्ट हुन्छ। आँप, सुन्तला जस्ता केही गुलियो र पानी पर्याप्त मात्रामा भएका फलफूलहरू खानाले वा अमलाको सेवन गरी प्रशस्त पानी पिउनाले बलियो र मोटो हुन्छ। र बिहान बेलुका एक एक गिलास दुध खानाले पनि शरीर मोटो हुन र शक्ति दिन्छ। आज म तपाईहरुलाई सधैँको भन्दा भिन्दै किसिमको टिप्स लिएर आएको छु। जो मान्छे धेरै दुब्लो पातलो हुन्छ उसले के खाँदाखेरि चाहिँ ऊ मोटो हुन्छ त? अब जान्नुहोस् दुब्लो र पातलो हुनुको कारण र यसमा के खाने। उखु खानाले शक्ति बढ्छ र शरीर हिष्टपुष्ट हुन्छ। आँप, सुन्तला जस्ता केही गुलियो र पानी पर्याप्त मात्रामा भएका फलफूलहरू खानाले वा अमलाको सेवन गरी प्रशस्त पानी पिउनाले बलियो र मोटो हुन्छ। र बिहान बेलुका एक एक गिलास दुध खानाले पनि शरीर मोटो हुन र शक्ति दिन्छ। आज म तपाईहरुलाई सधैँको भन्दा भिन्दै किसिमको टिप्स लिएर आएको छु। जो मान्छे धेरै दुब्लो पातलो हुन्छ उसले के खाँदाखेरि चाहिँ ऊ मोटो हुन्छ त? अब जान्नुहोस् दुब्लो र पातलो हुनुको कारण र यसमा के खाने। उखु खानाले शक्ति बढ्छ र शरीर हिष्टपुष्ट हुन्छ। आँप, सुन्तला जस्ता केही गुलियो र पानी पर्याप्त मात्रामा भएका फलफूलहरू खानाले वा अमलाको सेवन गरी प्रशस्त पानी पिउनाले बलियो र मोटो हुन्छ। र बिहान बेलुका एक एक गिलास दुध खानाले पनि शरीर मोटो हुन र शक्ति दिन्छ।